कर्णाली सलसल गरी बग्छ।
टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। राष्ट्रिय युवा संघ नेपाल लम्कीचुवा नगर समितिको अगुवा नेता तथा कार्यकर्ता भेला सम्पन्न। सडक मर्मतको माग गर्दै लम्की बहुमुखी क्याम्पसका विद्यार्थीद्वारा सडक खण्डमा आधा घण्टा चक्काजाम। 7 दिनभित्र सडक मर्मत कार्य सुरु नभए कडा आन्दोलन गर्ने चेतावनी। कैलालीको टिकापुरबाट 15 लाख बढी बराबरको अवैध सामानसहित 2 जना पक्राउ। जोशीपुरमा अवैध काठसहित 5 जना नियन्त्रणमा। काङ्ग्रेस र जसपालाई सँगसँगै सडकमा जान नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको आग्रह। किसानलाई समयमै मल उपलब्ध गराउनु पहिलो प्राथमिकता भएको मन्त्री अर्यालको भनाई। 24 घण्टामा देशभर थप 522 जनामा कोरोना पुष्टि, थप 8 जनाको मृत्यु। कैलालीका थप 20 जनामा कोरोना पुष्टि। र कोरोना भाइरसको नयाँ लहर फैलिएपछि बेलायतमा फेरि लकडाउन।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र।
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014493329 लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ।
अँ दाई, साह्रै पिर परेको छ, बसौँ कि नबसौँ?
दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ, नघुमाई भन त।
के हुनु दाई, मैले पनि घर बनाएको, आल्मुनियमका झ्यालडोका हालम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन।
राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न। त्यहाँ त आल्मुनियमका झ्याल, ढोका, office partition, structure, glazing, steel railing, bed, dining table, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। Diya steel and aluminium work, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। Proprietor Deepak Chaudhary, mobile number 9869711482 र 9825615414। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने।
लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो।
या हजुर पनि, रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त।
भएर हुन्छ, के के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार momo, chowmein, chicken 65, fish fry, खसीको तास, sekuwa, Bhutan, Manchurian, chicken chilli पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
Proprietor Jhupa Bhul, hotel paradise and restaurant, Lamkichuwa नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा।
सम्पर्क मोबाइल नम्बर 9868532297, 9825527019।
अब आजको खबर विस्तारमा। राष्ट्रिय युवा संघ नेपाल लम्कीचुवा नगर समितिको अगुवा नेता तथा कार्यकर्ता भेला हिजो लम्कीमा सम्पन्न भएको छ। राष्ट्रिय युवा संघ नेपाल लम्कीचुवा नगर समितिका अध्यक्ष सन्तोष कुमार ओलीको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य भीमबहादुर कडायत रहनुभएको थियो। युवा संघका नेता रामबहादुर बोगटीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा बोल्दै नेता कडायतले नेकपा पार्टी फुटेको नभई एक समूह पद नपाएर चाइटिएर अलग भएको बताउनुभयो। पद र कुर्सीका लागि देशले अहिले अवस्था भोग्नु परेको उहाँको भनाइ थियो। पद र कुर्सी नपाएपछि राष्ट्रलाई नै अप्ठ्यारो परिस्थितिमा धकेल्ने परिस्थिति सिर्जना भएपछि प्रधानमन्त्री ओलीले देशलाई दलालबाट बचाउन जनतामाझ जानु परेको उहाँले बताउनुभयो। कार्यक्रममा नेकपाका नेता तथा केन्द्रीय सदस्य गोकुल खनालले नेकपाको फुट र सरकारको विघटन कुनै वैचारिक कारणले नभई जनताको नाममा देश लुट्ने, पद र कुर्सीका लागि जस्तोसुकै कदम पनि चाल्न सक्ने एक झुन्डका कारण राष्ट्रवादी नेता जनताका प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कदम चाल्नु परेको बताउनुभयो। आधिकारिक नेकपा भनेकै ओली पक्षधर रहेको दाबी उनको थियो। यसमा कोही भ्रममा नपर्न पनि खनालले सबैमा आग्रह गर्नुभयो। कार्यक्रममा नेकपाका कैलाली जिल्ला अध्यक्ष सुदूरपश्चिम प्रदेश सांसद रतन थापाले प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र भीमबहादुर रावल पद र कुर्सी नपाएका कारण चोइटिएर अलग भएको र त्यस्ता पदीय लालच बाहेक केही नभएका नेतालाई नेपाली जनताले चिनिसकेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका पूर्व सदस्य नेकपाका प्रभावशाली महिला नेत्री कमला कुमारी ओलीले प्रधानमन्त्रीले देशको समृद्धको लागि ल्याएको नारा साकार पार्नका लागि सबै युवाहरू एक हुनुपर्नेमा जोड दिनुभयो। देश, राष्ट्रियता र जनताको हितमा काम गर्दा गर्दै केही अराजक पक्षका कारण संसद नै विघटन गरी नयाँ जनादेशमा जानुपर्ने अवस्था सिर्जना आएको ओलीले बताउनुभयो। कार्यक्रममा निवर्तमान सांसद यज्ञबहादुर बोगटी, मोहनलाल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावल, नेकपा केन्द्रीय सदस्य डेजी पाण्डे, नरबहादुर खड्का, पदम विक, लम्कीचुवा नगरपालिकाका उपप्रमुख टीका थापा, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जनकबहादुर बम, जिल्ला कमिटी सदस्य दलबहादुर रावल, नेकपाका नेता रमा बादी, विद्यार्थी नेता तीर्थ जैसी लगायतका नेता तथा कार्यकर्ताहरूले बोल्दै प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र भीमबहादुर रावलका कारणले देशले परिस्थिति खेप्नु परेको बताएका थिए। जनताका लागि नभएर पद र कुर्सीका लागि प्रचण्ड माधव पक्षधरहरूले सरकारलाई अनिर्णयको बन्धक बनाउँदा संसद विघटन गरी फेरि न्यायका लागि केपी शर्मा ओली जनतामाझ आउनु परेको उनीहरूले बताएका थिए। यही पौष 24 गते धनगढीमा हुने वृहत आम सभामा सबैको सहभागिताका लागि सहभागीले आग्रह समेत गरेका छन्। सडक मर्मतको माग गर्दै लम्की बहुमुखी क्याम्पसका विद्यार्थीले हिजो चक्काजाम गर्दै आन्दोलन गरेका छन्। हिजो बिहान कैलालीको लम्कीचुवा नगरपालिका 1 लम्की बहुमुखी क्याम्पस अगाडि पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की सडक खण्डमा भएका खाल्डाखुल्टी पूर्ण र सडक मर्मतको माग गर्दै क्याम्पसका विद्यार्थीको समूहले करिब आधा घण्टा चक्काजाम गर्दै पूर्व पश्चिम राजमार्ग बन्द गरेको हो। सडकमा खाल्डाखुल्टी परेको र क्याम्पस आवतजावतमा विद्यार्थीलाई साह्रै शास्ति हुने भएकोले यथाशीघ्र सडक मर्मतको माग गर्दै आफूहरूले राजमार्ग बन्द गरी आन्दोलन गर्नु परेको लम्की बहुमुखी क्याम्पसका सोभियु सभापति ललित जैसीले बताउनुभयो। यस्तै 7 दिनभित्र सडक मर्मत कार्य सुरु नगरिए अझै सशक्त आन्दोलनका कार्यक्रम ल्याउने पनि सोभियु सभापति जैसीले चेतावनी दिनुभयो। लम्की सडक खण्डमा परेका खाल्डाखुल्टी पूर्ण र सडक मर्मत गर्न अहिलेसम्म कुनै पनि निकायले पहल नचालेपछि विभिन्न सडक दुर्घटनाको जोखिम बढ्दै गइरहेको छ। पैदल यात्रुलाई समेत आवत जावतमा समस्या हुने गरेको छ। कैलालीको गोदावरी नगरपालिकाबाट लागु औषधसहित 3 जना पक्राउ परेका छन्। अत्तरिया बस पार्कबाट सोही ठाउँमा 19 वर्षीय भुवन अयर, 19 वर्षकै रोहित बलायर र कृष्णपुर नगरपालिका 5 का 19 वर्षीय नवीनजङ राणा कुँवरलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूलाई चेक जाँचका क्रममा नाइट्रोभ्याट 10 लेखेको 104 ट्याब्लेटसहित पक्राउ गरिएको बताइएको छ। जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा अवैध काठसहित 5 जना पक्राउ परेका छन्। हिजो साँझ जोशीपुर गाउँपालिका 1 राजीपुर स्थित शङ्कर सामुदायिक वन नजिकैको सडकबाट अवैध काठ बोकेको दुईवटा ट्र्याक्टरसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भजनी नगरपालिका 2 का 32 वर्षीय कृष्णलाल डगौरा, 30 वर्षीय वीरबहादुर डगौरा, 21 वर्षीय नवीन चौधरी, 30 वर्षीय बुधराम चौधरी र वडा नम्बर 6 का 19 वर्षीय महेश चौधरी रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई से 1 त 4962 र अर्को एक नम्बर नखुलेको ट्र्याक्टरबाट सिमलको काठ बरामद गरिएको बताइएको छ। पक्राउ परेका पाँचैजनालाई आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय भजनी बुझाइएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन असंवैधानिक अलोकतान्त्रिक भएको भन्दै पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध जसपाले राखेको अन्तर्क्रिया कार्यक्रममा नेता पौडेलले अब आशाको केन्द्र सर्वोच्च मात्रै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, असंवैधानिक अलोकतान्त्रिक काम सचिनुपर्छ। अब आशाको केन्द्र सर्वोच्च अदालत हो। राष्ट्रपति थियो, आँखा चिम्लेर सही गरिदिनु भयो। यो प्रतिनिधि सभा संवैधानिक आधार बिना नै विघटन गर्नुभयो। यो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ उहाँले भन्नुभयो। आफूहरू संविधान निर्माता भएकोले अदालतमै पुगेर पनि विघटन गर्ने विशेष अधिकार नरहेको कुरा भन्नुपर्ने उहाँको भनाइरहेको थियो।
आफ्नो हितलाई सोच्ने होइन, देशको हितलाई सोच्ने हो, लोकतन्त्रको हितलाई सोच्ने हो, यो राष्ट्रका जनताको हितलाई सोच्ने हो। आज नेपालका जनतामाथि धोखाधडी भएको छ, मतदातामाथि विश्वासघात भएको छ, नेपालको लोकतन्त्रमाथि छुरा प्रहार भएको छ र नेपालको संसदलाई नेपालको संविधानलाई रथ्यानमा मिल्काउने धृष्टता, दुष्प्रयास यो भएको छ। यसको अब हामीले डटेर विरोध गर्नुपर्छ। प्रतिनिधि सभा विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेपछि असंवैधानिक काम, अलोकतान्त्रिक काम सचिनुपर्छ। अब राष्ट्रपति कहाँ अलिअलि ठाउँ थियो, उहाँले त आँखा चिम्लेर लगाइदिनु भयो, तर कमसेकम एउटा आशाको केन्द्र सर्वोच्च अदालत छ। सर्वोच्च अदालतसँग हामीले सिधा भन्नुपर्छ, यो प्रतिनिधि सभा कुनै पनि आधार, वैधानिक आधार, कानुनी आधार, संवैधानिक आधार बिना नै त्यसै जबरजस्ती प्रधानमन्त्री र राष्ट्रपतिले विघटन भयो भनिदिनु भएको छ। अब सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संविधानको अक्षर, संविधानको भावना र यो संविधान बनाउँदाखेरिका संविधान सभाको त्यहाँको छलफल, त्यहाँको मनसाय, कसरी यो संविधान बन्यो, कसरी यो संविधानमा यो धारा राखियो, त्यसलाई हेरेर यसैको आधारमा व्याख्या गरिनुपर्छ। यसैको आधारमा हामी भन्छौँ यो चाहिँ विघटन, यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ र यसमा हामीले मैमाइनी धुलो लुकाउने गर्नु छैन भनेर मैले आफ्नै केन्द्रीय समितिमा पनि भनेको छु र हाम्रो पार्टी पनि अब यसमा लगभग एकमत भइरहेको छ। कुनै अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने यो संविधानले कल्पना गरेको छैन, किनभने हामीले बारम्बार प्रतिनिधि सभा विघटन गर्ने, प्रधानमन्त्रीका विशेष अधिकार के के, संसदीय प्रणालीका यो चाहिँ कमजोरीलाई हाम्रो संविधानमा हामी राख्दैनौँ भनेर यो कमजोरीबाट यसलाई माथि यसलाई चाहिँ जो गरेर झुकाएर यो संविधान बनेको छ। यो संविधान बनाउँदाखेरिका हामी सबै यही छौँ। अदालतमा गएर बहस गर्नुपर्छ भने पनि हामी तयार छौँ। अदालत यहाँ चाहिँ हाम्रा न्यायमूर्तिहरूका सामनेमा गएर कुन आशयले हामीले यो संविधानको यस्तो धारा राखेको भनेर हामी आफै पनि त्यहाँ गएर भन्न तयार छौँ। तर नभए पनि यही मञ्चबाट पनि पुगोस् उहाँहरूको कानमा भनेर पनि म अपेक्षा गर्छु कि यो संविधानमा प्रधानमन्त्रीलाई कुनै विशेषाधिकार छैन। अहिले यहाँ विशेषाधिकारको कुरा गरेका छन्, कुनै विशेषाधिकार छैन। यो विशेषाधिकार भन्ने कुरा त वास्तवमा हामी यत्रो लडाईँ, लोकतन्त्रको लडाईँ लड्दा लड्दा हामी चाहिँ वास्तवमा चेतिसकेको हुनाले यो कसैमाथि पनि यो विशेषाधिकार भन्ने कुरा यो राख्ने कुरै छैन।
नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपालाई सडकमा सँगसँगै जान आग्रह गर्नुभएको छ। सङ्घीयता, समावेशिता र गणतन्त्र जस्ता उपलब्धिहरू गम्भीर सङ्कटमा परेको भन्दै अब मञ्चमा मात्रै नभई सँगसँगै सडकमा जानु आवश्यकता भएको उहाँले बताउनुभयो। जसपाले हिजो दिउँसो काठमाडौँमा आयोजना गरेको सरकारको असंवैधानिक कदम र राजनीतिक सङ्कट विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपासँग पहिले पनि काङ्ग्रेस जसपा एउटै यात्राका सहयात्री बनेको स्मरण गर्नुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीले देशलाई घाँडो बनाएको बताउनु भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रेणी बैङ्क्युटमा जनता समाजवादी पार्टीले गरेको राजनीतिक अन्तर्क्रियामा उहाँले तीनवटै संविधानको साँची आफू भएको पनि बताउनुभयो। प्रधानमन्त्रीको संसद विघटनको कदमबारे नेपालले भन्नुभयो, त्यसैले यस्तो अवस्था नआओस् भनेर हामीले यो पटक संविधानमा संसद विघटन गर्ने व्यवस्था राखेका थिएनौँ। ज्ञानेन्द्र आएपछि लोकतन्त्र खतरामा परेको थियो, देशमा बेहाल अवस्था आएको थियो, त्यसपछि हामीले राजा फाल्यौँ, नरह्यो बास नबज्यो बाँसुरी, त्यसपछि हामीले संविधानबाट संविधान बनायौँ, उहाँले भन्नुभयो। स्थायित्व भनेको व्यक्ति होइन, व्यवस्था खोजेका थियौँ, उहाँले भन्नुभयो। केपी ओलीले आफू घेराबन्दीमा परे भनेर संविधान विघटन गर्नुमा कुनै तुक नरहेको पनि उहाँले बताउनुभयो। उहाँले संविधानको धाराको चर्चा गर्दै प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भएको पनि बताउनुभयो। सरकारलाई स्थायित्व दिन प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने व्यवस्था राखिएको पनि उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यानमा राखी केपी ओलीले गरेको कदम भनेको प्रति उनले आपत्ति जनाएका छन्। उनको कदम स्वेच्छाचारी भएको पनि नेपालले बताउनुभयो। एकजनाको सनकको भरमा, प्रधानमन्त्रीको व्याख्याकै भरमा सिङ्गो देश भाग्य भविष्य बिगार्न नपाउने पनि नेता नेपालले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसकेको म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याएको अठ्याएकै हुनुहुन्छ। तर उहाँलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्रप्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ संघीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, यही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्, ख्याल गर्नुहोस्। जो हमसे टकराएगा चूर चूर हो जाएगा। यस्तो खालको मनोवृत्ति बोक्नु भएको छ केपी शर्मा ओली। उहाँले संस्कार, राम्रो संस्कार निर्वाह गर्नुभयो। म धेरै चर्को शब्द प्रयोग गर्न चाहन्छु, विचार गरिकन बोल्न चाहन्छु। अहिले उहाँ जस्तैको तहमा म उत्रि, त्यसो हुनाले राम्रो संस्कार देखाउनु भएन, त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग, विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्। त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिरका के प्रभाव पर्छ भन्ने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिर्नी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पर्यो। एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक, सिंगै मुलुक कुर्बान हुन सक्दैन। सिंगो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन।
नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा आफूहरू ढुक्क रहेको बताएका हुन्। उहाँले संविधानको धारा 76 को कुनै पनि उपधारामा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको पनि बताउनुभयो। पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा पनि कुनै दुविधा नरहेको उहाँको दावी थियो। प्रवक्ता श्रेष्ठले संवैधानिक संस्थाहरूलाई प्रभावमा पारेर आफ्नो पक्षमा निर्णय हुन्छ भन्ने नसोच्न पनि सरकारलाई चेतावनी दिनुभयो।
त्यतिखेर आन्दोलन गर्ने, संविधान निर्माण गर्ने सबै राजनीतिक पार्टीहरू, संविधान सभाका सबै सदस्यहरूको बीचमा, नागरिक समाजको बीचमा, बुद्धिजीवीहरूको बीचमा राष्ट्रिय एकता र सहमति भयो। अब कुनै पनि प्रधानमन्त्रीलाई सनकको भरमा वा आफ्नो स्वार्थ संसदले पूरा गरेन भनेर वा त्यस्तो खतरा देख्यो भने संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भनेर राजनीतिक निष्कर्ष निकालियो। त्यसमा ऐतिहासिक राष्ट्रिय एकता र सहमति बन्यो। त्यसै आधारमा संविधान सभाले संविधान बनाउँदा त्यस्तो प्रावधान अब नराख्ने भनेर विघटन गर्ने अधिकार दिएन। अहिलेको संविधानको धारा 76 मा प्रधानमन्त्रीलाई कुनै उपधारामा पनि संविधान विघटन गर्ने अधिकार छैन। त्यो पढ्न संविधानविद चाहिँदैन, कानुन व्यवसायी चाहिँदैन, एकदम उच्च शिक्षित व्यक्ति चाहिँदैन, साधारण लेम्यानले पनि पढ्न सक्छ र बुझ्न सक्छ कि यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको। कमरेड केपी शर्मा ओली वा उहाँको गुटमा सामेल हुनुभएका साथीहरूलाई थाहा नभए हो त भन्दाखेरि होइन, सबलाई थाहा छ। किनभने आफ्नो भिडियो क्लिप मात्रै हेरे पनि त थाहा हुन्छ। यो संविधानको विशेषताको चर्चा गर्दा, व्याख्या गर्दा हामीले अब प्रधानमन्त्रीले स्वेच्छाचारी भएर संसद विघटन गर्न नपाउने गरी संविधान जारी गरेका छौँ भनेर हामीले मात्रै भने हो र त? कमरेड केपी ओलीदेखि लिएर संविधान सभाको अध्यक्षदेखि लिएर सबै साथीहरूले एकमुखले भनेका हुन् त। त्यसकारणले यो थाहा छैन, बुझ्या छैन भन्ने कुरा होइन। संविधानमा त्यस्तो प्रावधान छँदै छैन। संविधानमा तपाईहरूले पनि राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। संसद विघटन हुने स्थितिसम्म हुन सक्छ भने कुन बेलामा संसद विघटन हुने स्थिति हुन्छ भने जुन बेलामा संसदले सरकार बनाउन सक्दैन। चुनाव भयो तर सरकार बन्न सक्ने स्थिति भएन वा सरकार बने पनि विश्वासको मत लिन पर्ने प्रावधानमा पुग्दा विश्वासको मत पाएन भने संसद विघटन गर्ने होइन, संसद विघटन हुन्छ भने बहुमतको प्रधानमन्त्रीलाई, विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार यो संविधानले दिएको। सरकार बन्यो भने मात्रै, सरकार नबने त सरकार त चाहियो देशमा। संसदले सरकारै बनाउन सकेन भने के गर्ने भन्दाखेरि त्यतिखेर त अर्को चुनावमा जानुपर्छ भनेर संसद विघटनको अवस्थाको चर्चा गरेको छ। अदालतमा पनि सेटिङ मिलाइया छ, निर्वाचन आयोगमा पनि सेटिङ मिलाइया छ। त्यसैले संसद पुनर्स्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीँ जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त? हुँदैन। यो संविधानद्वारा स्पष्ट जिम्मेवारी दिएको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यरत रहने जिम्मेवारी पाएको संवैधानिक अङ्गहरूमाथि गरिएको अपमान हो, अवहेलना हो, अवमूल्यन हो। के संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले स्वच्छतापूर्वक काम गर्न सक्दैनन्? हामीलाई विश्वास छ, सक्छन्, गर्छन्। नगरेर उहाँहरूले के अहिलेको प्रधानमन्त्री उहाँको गुटले भने जस्तो हामीले सेटिङ मिलाएर काम गरेका छौँ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छु हुन्छ र त? चाहनुहुन्न, किनभने त्यो सत्य होइन। बरु उहाँहरूलाई यस्तो ढङ्गले दबावमा पारेर काम गराउन खोज्ने स्थिति हो भने जनता जागरुक भएका छन् र हाम्रो सङ्घर्षमा जो जनता उठेका छन् त्यो जनताले संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई स्वतन्त्र र स्वच्छ ढङ्गले काम गर्ने वातावरण पनि बने, त्यस्तो वातावरण सुनिश्चित गरिदिने। त्यस कारणले प्रतिनिधि सभा सुचारू किन नहुने त्यसरी सोच्नै सकिन्न। प्रतिनिधि सभा सुचारू हुन्छ, यो संविधान फेरि पूर्ण रूपमा क्रियाशील हुन्छ। संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेद विच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैनन्। त्यस कारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन।
पछिल्लो 24 घण्टामा देशभर थप 522 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 4551 PCR परीक्षण भएको छ। हालसम्म 19,57,454 PCR परीक्षण भएका छन्। देशभर संक्रमितको कुल सङ्ख्या 2,62,784 छ। सक्रिय संक्रमितको सङ्ख्या भने 5,225 छ। क्वारेन्टाइनमा 342 जना छन्। 24 घण्टामा 578 जना निको भएर डिस्चार्ज भएका छन्। निको हुनेको सङ्ख्या 2,55,666 पुगेको छ। गत 24 घण्टामा कोरोनाबाट थप 8 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 1893 पुगेको छ। कैलालीमा हिजो 20 जनामा संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाका 18 जना, टिकापुर नगरपालिका र घोडाघोडी नगरपालिकाका एक एक जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको टिकापुर नगरपालिका 8 बनगाउँ इलाकाबाट सशस्त्र प्रहरी बल नेपालको गस्ती टोलीले भन्सार छलेर ल्याइएका अवैध सामानसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा टिकापुर नगरपालिका वडा नम्बर 2 का 23 वर्षीय रन्जु चौधरी र सोही नगरपालिका वडा नम्बर 1 का 22 वर्षीय सागर चौधरी रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 15,25,070 बराबरको लत्ता कपडा, सर्टिङ सुटिङका सामान, कस्मेटिक सामान र 1 च 2148 नम्बरको बोलेरो पिकअप गाडी बरामद गरिएको बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्यालले पहिलो प्राथमिकता किसानलाई समयमा मल उपलब्ध गराउनुपर्ने बताउनु भएको छ। मन्त्रालय अन्तर्गत संस्थान बोर्ड समिति तथा परियोजनाको गतिविधिका बारेमा जानकारी लिने क्रममा बोल्दै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। यो या त्यो कारणले देखाएर कोही पनि जिम्मेवारीबाट मुक्त हुन नसक्ने भन्दै उहाँले किसानका समस्या समयमै समाधान हुने गरी कार्ययोजना बनाएर अगाडि बढ्न पनि कर्मचारीहरूलाई निर्देशन गर्नुभयो। र कोरोना भाइरसको नयाँ लहर फैलिएपछि बेलायतमा फेरि लकडाउन गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले घरभित्रै रहेर लकडाउनको पालना गर्न आह्वान गर्नुभएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री जोन्सनले संक्रमण तीव्र गतिमा फैलिरहेकोले त्यसको नियन्त्रणका लागि लकडाउन आवश्यक भएको बताउनुभयो। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। राष्ट्रिय युवा संघ नेपाल लम्कीचुवा नगर समितिको अगुवा नेता तथा कार्यकर्ता भेला सम्पन्न। सडक मर्मतको माग गर्दै लम्की बहुमुखी क्याम्पसका विद्यार्थीद्वारा लम्की सडक खण्डमा आधा घण्टा चक्काजाम। 7 दिनभित्र सडक मर्मत कार्य सुरु नभए कडा आन्दोलन गर्ने चेतावनी। कैलालीको टिकापुरबाट 15 लाख बढी बराबरको अवैध सामानसहित 2 जना पक्राउ। जोशीपुरमा अवैध काठसहित 5 जना नियन्त्रणमा। काङ्ग्रेस र जसपालाई सँगसँगै सडकमा जान नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको आग्रह। किसानलाई समयमै मल उपलब्ध गराउनु पहिलो प्राथमिकता भएको मन्त्री अर्यालको भनाई।
24 घण्टामा देशभर थप 522 जनामा कोरोना पुष्टि, थप 8 जनाको मृत्यु। कैलालीमा थप 20 जनामा कोरोना पुष्टि। र कोरोना भाइरसको नयाँ लहर फैलिएपछि बेलायतमा फेरि लकडाउन। अवस्था प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। अहिले हाम्रो स्टुडियोको घडीमा बिहानको 7 बज्यो।
यस टाइम चेकका प्रायोजक
स्वादिष्ट नास्ता तथा ताजा माछा मासुका लागि Mani Sekuwa Corner and Sarun Fresh House, Tikapur Road, Lamki.
Prince Multiple Service and Shital Construction, Tikapur Road, Lamki. अत्याधुनिक।